राष्ट्रिय अनुसन्धान विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहतमै। सरकारले देशको एकमात्र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मातहतमा ल्याएको छ। बुधबार कार्यविभाजन नियमावली संशोधन गर्दै विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने निर्णय गरिएको हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालय मातहतमा सारिएको थियो। तर जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले उक्त विभागलाई पुनः गृह मन्त्रालय मातहत नै फर्काएको थियो। फागुन 21मा सम्पन्न प्रतिनिधिसभा निर्वाचनपछि झन्डै दुई तिहाई बहुमतसहित सरकार गठन गरेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने निर्णय गरेको हो। सरकारले चैत 15मा सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082मा पनि राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न सिफारिस गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव गोविन्दबहादुर कार्की संयोजकत्वको समितिले तयार पारेको उक्त मार्गचित्रको पृष्ठ 802मा विभागलाई पटक पटक मन्त्रालय परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय मातहतमा राख्दै संस्थागत स्थायित्व दिनुपर्ने उल्लेख गरिएको थियो।